हामीलाई अहिलेसम्म चाहिँ एकदमै राम्रो भइरहेको। अब जस्तै कि सुन्नमा आएको अब जापानिजहरू अब त्यो परेको बेलामा हेल्प गर्दैन यस्तो उस्तो भन्छ, तर हामीलाई
ल आउँदाखेरि ठ्याक्क मैले नेपाली नेपाली जस्तो लाग्यो, तपाईँहरू नेपाली हो?
हो।
हजुर, नेपाली।
नमस्ते हजुर है।
नमस्ते,
नमस्ते।
अनि जापानमा ठ्याक्कै आज दसैँको दिन भेटाएको छु उहाँहरूलाई होइन। के छ दसैँ रमाइलो भयो कि भएन?
रमाइलो भयो।
एकदमै रमाइलो भइरह।
टिका लगाउनै आएको थियौँ हामीहरू, टिका लगाएर अब घर फर्किँदै।
ल तपाईँहरूलाई धेरै धेरै शुभकामना। अनि तपाईँहरू कुन भिसामा हुनुहुन्छ अहिले जापानमा चाहिँ?
हामी चाहिँ एसएसडब्लु
एसएसडब्लु।
एसएसडब्लु तोकुते गिनौ भिसामा हुनुहुन्छ।
हजुर,
कति भयो जापान आउनुभएको?
लगभग 8 महिना जति।
8 महिना जति भयो।
8 महिना।
फेब्रुअरीमा हामी आएको, 8 महिना जति भयो।
अब दुवैजना यस्तो राम्रै हुनुहुन्छ, उहाँहरूको नाम के होला भन्ने पनि जिज्ञासा हुनसक्छ दर्शकहरूलाई होइन। नामबाट सुरु गर्नु, तपाईँहरूको नाम अनि घर कता?
मेरो नाम चाहिँ अञ्जली थिङ, सरलाई हो मेरो चाहिँ घर।
अह
मेरो नाम चाहिँ सरिता थापा, बर्दिया मेरो।
सरिता, के छ जापान कस्तो लागिरहेछ?
जापान त अब राम्रै लागिरहेछ, घुम्न डुल्न पाएपछि त राम्रो लागिहाल्छ नि।
अनि यो तोकुते गिनौ भिसामा आएर पछुतो त भएको छैन नि?
नै छैन, हामीले चाहिँ जस्तो सोचेर आएको थियो नेपालदेखि त्यस्तै भएको छ, त्यही भएर चाहिँ हामीहरूलाई चाहिँ छैन अहिलेसम्म चाहिँ।
अब यो एसएसडब्लु भिसामा पनि विभिन्न फिल्ड छ होइन, सरिताले गर्ने काम चाहिँ कुन फिल्ड हो, के गर्नुपर्छ?
म चाहिँ खाइगोमा नर्सिङ केयर गिभर।
खाइगो भनेको के होला? नर्सिङमा हस्पिटलमै काम गर्ने हो कि भन्छन् कतिले होइन। के गर्नुपर्छ तपाईँले काम चाहिँ? तपाईँको ड्युटी नाइटमा हुन्छ कि दिउँसोमा हुन्छ कि कतिको गाह्रो छ, के छ?
हस्पिटलमा पनि हुन्छ, खाइगो भनेपछि जता पनि हुन्छ। अब सिसेचु, रेजी होमहरू, ग्रुप होमहरू धेरै हुन्छ। हामीहरू चाहिँ डिमेन्सिया लागेको मान्छेहरूलाई ग्रुप होममा काम गर्छौँ, 9 जनालाई मात्रै हेर्नुपर्ने हुन्छ।
ग्रुप ग्रुप होममा त्यस्तो धेरै नै छैन, 9 जना मात्रै।
अनि
ड्युटीको प्रक्रिया के हुन्छ हप्तामा? जस्तो रातिमा यति नाइट ड्युटी भन्ने हुन्छ कि प्रायः जसो नाइट
हजुर, नाइट, डे,
नाइट
मिलाएर हुन्छ?
हायाबान, ओसोबान, मर्निङ सिफ्ट, डे सिफ्ट अनि नाइट सिफ्ट हुन्छ।
मर्निङ
कहिले कुन कहिले कुन मिलाएर दिन्छ त्यस्तै।
काम गर्नलाई चाहिँ नेपालबाट आउँदा बित्तिकै सुरुमा ए यो त काम त साह्रै गाह्रो रहेछ भन्ने त भएको छैन नि?
छैन छैन, त्यस्तो अहिले अनुभवै छैन।
छैन, अब सुरुमा अब हामीले त गर्दै नगरेर आएको काम सुरुमा चाहिँ अब गाह्रो भनेर सक्दैन जस्तो त लागेन, तर अलिकति अप्ठ्यारो सिक्ने बेला चाहिँ अलिकति अप्ठ्यारो चाहिँ लाग्थ्यो, आइडिया हुन्थेन, केही नजानेर आएको।
जस आइडिया थिएन गर्ने, तर अब चाहिँ त्यस्तो लाग्दैन, अब ठिकै छ।
अहिले चाहिँ अब त्यस्तो लाग्दैन।
अब तपाईँहरू नेपालमा केही पनि गर्नु भएन, तर यहाँ आएर चाहिँ एउटा एक्सपिरियन्स गर्दै अहिले सिक्दै हुनुहुन्छ होइन।
हजुर।
हजुर,
नेपालमा चाहिँ यो गरेको भए चाहिँ अझ बेटर हुन्थ्यो भन्ने के छ सल्लाह चाहिँ?
नेपालमा चाहिँ अब त्यस्तो छैन। नेपालमा अब खाइगोमा काम गर्ने भनेर त्यस्तो छैन, तर त्यतातिर अलिकति नलेज भएको नर्सहरू पढेको भएपछि चाहिँ अब अलिकति नलेज भएपछि धेरै फाइदा छ। तर नेपालमा त्यस्तो खाइगोमा काम गर्ने भनेर चाहिँ छैन त्यस्तो, त्यही भएर चाहिँ यतै आएर पनि सिक्न सकिन्छ,
तर सुन्नमा चाहिँ आएको अब जस्तै कि सिक्न पनि पाइन्छ अरे, प्र्याक्टिस गर्न पाइन्छ अरे भन्ने नि सुनेको, तर त्यस्तो प्र्याक्टिस गरेर आएको अझ राम्रो।
सिकेर आउँदा झन् राम्रो।
अनि यो भाषा सुरुमा त अब नेपालमा जति नै पढे पनि अलिक गाह्रै हुन्छ होइन, भाषाले चाहिँ कतिको गाह्रो बनाउँछ सुरु सुरुमा चाहिँ?
हजुर।
भाषाले त भाषा चाहिँ नजानेर चाहिँ गाह्रै पर्छ, भाषा जानेर भने चाहिँ।
गाह्रै बनाउँछ,
के रमाइलो छ जस्तो भाषा नबुझ्दाखेरि सुरुमा चाहिँ यो गर भन्दाखेरि त्यो गरेको अथवा इन्सिडेन्ट केही भएको छ? ट्रेनमा पनि हुन्छ नि झुकिएर
त्यस्तो
त्यस्तो चाहिँ भएन
अर्कैमा झरेको।
चाहिँ भएको छैन, तर अब भाषा नबुझेर कहिलेकाहीँ यो गर भनेको त्यो चाहिँ गर्ने भएको छैन अहिलेसम्म। तर भाषा नबुझेर ला अब फेरि यो खाइगो सिफ्टमा, खाइगो सेक्टरमा अलिकति नर्मल बोल्ने भन्दा फरक टोनको भाषा हुन्छ।
अहिलेसम्म।
अब कपडा लगाउनेलाई अब हामीले एउटा भन्छ भने चाहिँ त्यसमा फरक टोनको हुन्छ।
फरक टोन हुन्छ।
त्यतिखेर चाहिँ ला बुझेन के भनेको, हामीले त बुझेनौँ भन्थ्यौँ, अनि उनीहरूले चाहिँ होन्याको गरेर हुन्छ कि कसरी हुन्छ बुझाउँथे।
कसरी हुन्छ?
एसएससी परेको छ हाम्रो चाहिँ स्टाफहरू, त्यही भएर पनि सजिलो भएको छ हामीलाई।
अनि जापानिजहरू कतिको हेल्पफुल अथवा जापानिजहरूको के लाग्यो इम्प्रेसन यहाँ आउँदाखेरि चाहिँ?
अब हामीलाई अहिलेसम्म चाहिँ एकदमै राम्रो भइरहेको। अब जस्तै कि सुन्नमा आएको अब जापानिजहरू अब त्यो परेको बेलामा हेल्प गर्दैन यस्तो उस्तो भन्छ, तर हामीलाई चाहिँ त्यस्तो जस्तो अब हामीलाई केही परिरहेको हामीले बुझाएको छैन, अब सोध्यो भने हेल्प गरिदिने त्यस्तो टाइपको छ, राम्रै छ।
अब तपाईँहरूको जस्तै भिसामा एसएसडब्लु भिसामा जो चाहिँ आउने सपना बनाउनु भएको छ, जापान आउने ड्रिम छ उहाँहरूको होइन, उहाँहरूको लागि तपाईँको सन्देश के छ?
हजुर।
सरिताले 2 लाइन अनि अन्जुजीले 2 लाइन।
अब सन्देश भनेर सबभन्दा त भाषा एकदम राम्रो, जति भाषा बनाउन सक्यो त्यति नै यहाँ आएर सजिलो हुन्छ, गाह्रो हुँदैन। भाषा जानेपछि चाहिँ गाह्रो केही हुँदैन। अब अलिकति दुःख चाहिँ गर्नुपर्छ, मेहनत गर्नुपर्छ। अब यहाँ अल्छी मान्छेलाई चाहिँ मन पराउँदैन। भाषा जानेर गऱ्यो भने चाहिँ एकदम राम्रो छ, आउनुहोस् भन्छु म त।
हो, म चाहिँ यस्तो भन्छु, अब आउने बेलामा राम्रोसँग पढेर आउनु, भाषा राम्रोसँग बनाउनु, अब माइन्ड सेट गरेर आउनु। अब जस्तै कि अब यो काममा गएपछि मेरो यस्तै हुन्छ, अब त्यो अनेक माइन्ड सेट बनाएर आउँछ नि, त्यस्तोरी चाहिँ माइन्ड सेट गरेर नआउनु। जे होस् यो काममा गएपछि मेरो यस्तो हुन्छ भनेर माइन्ड सेट गरेर आउनु, राम्रोसँग पढेर आउनु, त्यही हो, त्यही भन्न चाहन्छु।
ल हस्, thank you ल दुवैजनालाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।